सुनकोशी नदीको किनारमा बसेको त्यो गाउँमा साउजीको पुरानो महल बाहिरबाट जति भव्य र शान्त देखिन्थ्यो, भित्र भने दिनहुँ एउटा मौन तुफान चलिरहेको थियो। त्यो तुफानकी केन्द्रबिन्दु थिइन् घरकी नयाँ बुहारी सृजना। सृजनाले यो घरमा पाइला टेकेको केही महिना भइसकेको थियो। सुरुका केही हप्ता सासू मैना देवीले देखाएको माया र स्नेह अब बिस्तारै विषमा परिणत हुँदै थियो। मैना देवीको मनमा एउटै कुराले डेरा जमाइरहेको थियो, उसका स्वर्गीय श्रीमानले लुकाएर राखेको पुस्तैनी खजना। उनलाई डर थियो यो चलाक बुहारीले त्यो खजना पत्ता लगाउँछे र सबै आफ्नो हातमा पार्छे। उनको नाटक हरेक दिन नयाँ रूपमा प्रस्तुत हुन थाल्यो। कहिले सृजनाले लगाएको लुगाको रङ मन परेन, कहिले उसले हिँडेको चालमा पनि खोट लगाउने। ओइ बुहारी, पूजा कोठामा दियो किन पश्चिम फर्काएर बालेको? कुलको नाश गर्न आइस कि के हो त? मैना देवी बिहानै चिच्याउँथिन्। सृजना नम्र भएर जवाफ दिन्थिन्, आमा, दियो त मैले पूर्व नै फर्काएकी थिएँ, हावाले घुमायो कि? मुखमुखे लाग्छेस्, तेरो जिब्रो त कैँची भन्दा पनि चर्को पो रहेछ। यस्ता कुराले सृजनाको मन कुडिन्थ्यो, तर उसले हिम्मत हारेकी थिएनन्। उसलाई लाग्थ्यो समयसँग सबै कुरा ठिक हुन्छ। उसको श्रीमान रमेश सोझो थियो। आमाको अगाडि ऊ केही बोल्न सक्दैनथ्यो र कोठामा आएर सृजनालाई भन्थ्यो, आमाको बानी यस्तै हो, तिमी नराम्रो नमान है, बिस्तारै बानी पर्छ तिमीलाई पनि। सृजनालाई श्रीमानको यो सोझोपन देखेर झनै दुःख लाग्थ्यो। एक दिन मैना देवीले एउटा नयाँ चाल चली। उनले आफ्नो सुनको जन्तर दराजबाट निकालेर सिरानी मुनि लुकाइन् र घरमा ठूला होहल्ला मच्काइन्। मेरो जन्तर हरायो, कसले चोर्यो, यो घरमा चोर पसेछ। सबैको नजर सृजनामाथि पर्यो। मैना देवीले रुँदै कराउँदै भनिन्, यो बुहारी घरमा आएदेखि नै अलक्षिण लागेको छ, पक्कै यसैले चोरेर आफ्नो माइती पठाउन खोजेकी होली। सृजना छाँगाबाट खसे जस्तै भए। उसले भनी, मैले केही गरेकी छैन आमा, मलाई विश्वास गर्नु। तर कसैले पत्याएनन्। घरमा तनावको स्थिति बन्यो। तर सृजना चुप लागेर बसिन्। उसले शान्त भएर सोचिन्, आमाले जन्तर लगाउनु भएको थियो, त्यो सधैँ दराजमै राख्नुहुन्थ्यो, आज अचानक कसरी हरायो? उसले घरको कुना काप्चा खोज्न थाले। खोज्दै जाँदा उसले मैना देवीको ओछ्यान मुनि हेरी। सिरानीको खोलभित्र त्यो जन्तर लुकाएर राखेको अवस्थामा भेटियो। सृजनाले त्यो जन्तर सबैको अगाडि देखाए। हेर्नु, जन्तर त यहीँ रहेछ। मैना देवीको अनुहार कालो निलो भयो। ए, मैले बिर्सेर यतै राखेकी रहेछु भन्दै उनले कुरा टारिन्। तर यो घटनाले रमेशको मनमा पहिलो पटक शङ्काको बिउ रोपियो। सृजनाले भने आफ्नो सासूको नियत राम्रोसँग बुझिरहेकी थिइन्। मैना देवीलाई पनि महसुस भयो कि यो बुहारीलाई सामान्य जालले फसाउन सकिँदैन, अब त केही ठुलै गर्नुपर्छ। आफ्नो पहिलो प्रयास असफल भएपछि मैना देवीले बाहिरको मान्छेको मद्दत खोज्ने निर्णय गरिन्। त्यही बेला गाउँमा हल्ला चल्यो। त्रिकालदर्शी झिल्के बाबाको जटा पालेको, भस्म घसेको र आँखामा अनौठो चमक भएको त्यो जोगीले मानिसहरूको भविष्य बताइदिने र घरको समस्या समाधान गरिदिने दावी गर्यो। मैना देवी गोप्य रूपमा झिल्केलाई भेट्न गइन् र आफ्नो सबै योजना सुनाइन्। झिल्के जो एक नम्बरको पाखण्डी र ठग थियो, पैसा र धनको गन्ध पाउने बित्तिकै मैना देवीको षड्यन्त्रमा सामेल हुन तयार भयो। चिन्ता नगर्नुहोस् माता, झिल्केले धूर्त मुस्कानसहित भन्यो, तपाईँको बुहारीमाथि यस्तो कालो जादुको आरोप लगाउँछु कि तपाईँको छोराले नै उसलाई घिसारेर घरबाट निकाल्नेछ। दुई धूर्तहरू मिलेर भयानक योजना बनाए। एक साँझ झिल्के अचानक साउजीको महलमा आइपुग्यो र चिच्याउन थाल्यो, यो घरमा कालो शक्तिको बास छ। एउटी दुष्ट आत्माले यो घरको सुख शान्ति र सम्पत्ति निकाल्न खोज्दैछ। घरका सबैजना डराए। मैना देवीले नाटक गर्दै भनिन्, बचाउनुस् जोगी बा, बचाउनुस्, के भयो हाम्रो घरमा? झिल्केले सृजनालाई औलाउँदै भन्यो, यो स्त्री नै त्यो दुष्ट आत्मा हो, यो बोक्सी हो, प्रमाण चाहिन्छ भने म अहिले देखाइदिन्छु।
उसले एउटा कागती मगायो र सृजनाको टाउकोमाथि घुमाएर सबैको अगाडि काट्यो। कागतीबाट रगत जस्तै गाढा रातो तरल पदार्थ निस्कियो। गाउँलेहरू र रमेश तर्सिए। सृजनाले यो झुट हो भन्दै चिच्याइन्, तर उसको आवाज कसैले सुनेनन्। यो बोक्सीलाई यहीँ राखे घर तहस नहस हुन्छ, झिल्केले घोषणा गर्यो। यसलाई एउटा अँध्यारो कोठामा थुनेर राख्नुपर्छ, नत्र यसले सबैलाई खानेछ। रमेश आमाको आँसु र जोगीको ढोङको अगाडि निरीह बन्यो। उसले गम्भीर आँसु पारेर आफ्नै श्रीमतीलाई एउटा अँध्यारो भण्डार कोठामा थुन्न लगायो। सृजनाको लागि यो भन्दा ठूलो अपमान र पीडा केही थिएन। भण्डार कोठाको चिसो भुइँमा बसेर सृजना रातभर रोई, तर बिहान हुँदै जाँदा उसको आँसु सुक्यो र मनमा बदलाको आगो दन्कियो। उसले सोची, म यसरी हार्दिन, म निर्दोष छु र म यो साबित गरेरै छोड्छु। उसले आफ्नो ससुराले विवाहको केही दिनपछि भनेको रहस्यमय कुरा सम्झी। बुहारी, यो घरमा धन सम्पत्ति त धेरै छ, तर साँचो धन र परिवारको इज्जतको रहस्य जगमा होइन, घरको शिरमा लुकेको छ। जसले त्यो रहस्य बुझ्छ उसैले यो घरको रक्षा गर्न सक्छ। घरको शिर भन्नुको अर्थ के होला? उसले सोच्न थाली। त्यही बेला उसले कोठाको सानो झ्यालबाट बाहिर चियाई। त्यहाँबाट घरको पुरानो छानो र छानोको बीचमा रहेको कलात्मक गजुर देखियो। उसको दिमागमा बिजुली चम्कियो। शिर भनेको गजुर नै हुनुपर्छ। 2 दिनसम्म ऊ त्यही कोठामा थुनिरहिन्। मैनादेवी र झिल्के भने घरको हरेक कुना, भित्ता र भुइँ खोतलेर खजाना खोजिरहेका थिए, तर उनीहरूले केही भेटेनन्। एक मध्यरातमा जब सबैजना सुतेका थिए, सृजनाले आफ्नो कपालको काँटाले घन्टौंको प्रयासपछि कोठाको पुरानो चुकुल खोली। मुटुको धड्कनलाई दबाउँदै ऊ बिरालोको चालमा छतमा जाने भर्याङसम्म पुगी। छतको चिसो हावाले उसलाई छोयो। उसले त्यो गजुरलाई समातेर घुमाउने प्रयास गरी। त्यो जाम भएको थियो। उसले आफ्नो सारीको छेउले समातेर पूरा शक्ति लगाई। कट्याक्क गरेर एउटा सानो आवाज आयो र गजुर घुम्यो। गजुरको ठिक तल छानोको एउटा काठको फ्ल्याग आफै सर्यो र एउटा सानो गोप्य ठाउँ देखियो। त्यहाँ एउटा पुरानो चित्र कोरिएको सन्दुक थियो। सृजनाको मन खुसी र कौतूहलले भरियो। उसले काँप्दै गरेको हातले सन्दुक खोली। सन्दुकभित्र सुनका असर्फी र गहना त थिए, तर त्योभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ एउटा पत्र थियो। त्यो पत्र उसको ससुराले लेखेका थिए। पत्रमा लेखिएको थियो, प्रिय बुहारी, यदि तिमीले यो पत्र पढ्दैछौ भने म विश्वास गर्छु कि तिमी बुद्धिमान र साहसी छौ। मलाई मेरो श्रीमतीको लोभी स्वभावबारे राम्ररी थाहा छ। यो खजाना उसको लागि परीक्षा हो। साँचो खजाना यो सुन होइन, बरु परिवारको इज्जत र एकता हो। यो सन्दुकमा घर र जग्गाको लाल पूर्जा पनि छ, जसमा स्पष्ट लेखिएको छ कि यो सम्पत्ति मेरो छोरा र बुहारीको संयुक्त नाममा मात्र बेचबिखन वा हस्तान्तरण हुन सक्छ। जसले यो घरको इज्जत जोगाउँछ उही यो सम्पत्तिको असली हकदार हो। पत्र पढेर सृजनाको आँखाबाट आँसु झर्यो। यो उसको निर्दोषिताको सबैभन्दा ठूलो प्रमाण थियो। भोलिपल्ट बिहान सृजना त्यो सन्दुक लिएर सिधै बैठक कोठामा गई, जहाँ मैनादेवी, रमेश र झिल्के बसिरहेका थिए। सृजनालाई देखेर सबैजना छक्क परे। त कसरी बाहिर निस्किस बोक्सी? मैनादेवी चिच्चाई। सृजनाले शान्त तर दृढ स्वरमा भने, म बोक्सी होइन, म यो घरको इज्जत हो आमा, र आज सबैको अगाडि सत्यको पर्दाफास हुन्छ। उसले झिल्केलाई चुनौती दिइन्। जोगी बा, तपाईँ त त्रिकालदर्शी हुनुहुन्छ, भन्नुहोस् त यो घरको असली खजाना कहाँ थियो? झिल्केको अनुहार पहेँलो भयो, ऊ केही बोल्न सकेन। सृजनाले सबैको अगाडि कागतीको चलाखी र झिल्केको ठगीको वर्णन गरी। गाउँलेहरू पनि जम्मा हुन थाले। अब सृजनाले मैनादेवीको षड्यन्त्रबारे बताउन थाली। रमेश अचानक उठ्यो र बोल्यो। रमेशले गहभरे आँसु पार्दै भन्यो, मलाई माफ गरिदेऊ सृजना, म सोझो थिएँ होला, तर मूर्ख थिइनँ। मैले आमा र जोगीको सबै कुरा सुनेको थिएँ। बुवाले मर्नु अघि मलाई भन्नुभएको थियो, तेरी आमालाई लोभले बिगार्न सक्छ।
तर घरको इज्जत जोगाउने जिम्मा तेरो र तेरी श्रीमतीको हो। सही समयमा सही निर्णय लिनु। म केवल सही समय पर्खिरहेको थिएँ। म हेर्न चाहन्थे आमाको लोभ कहाँसम्म पुग्छ र तिम्रो धैर्यले कसरी जित्छ। रमेशको कुरा सुनेर मैनादेवी र झिल्के स्तब्ध भए। सृजनाले पनि अचम्म मान्दै रमेशलाई हेरी। त्यसपछि सृजनाले ससुराको पत्र सबैको अगाडि पढेर सुनाई। पत्रको अन्तिम वाक्यले मैनादेवीको शिर सधैँको लागि निहुरायो। उसको षड्यन्त्र र लोभको पर्दाफास भइसकेको थियो। सत्य उदाएपछि सबै कुरा बदलियो। रिसाएका गाउँलेहरूले ठग झिल्केलाई समातेर गाउँ निकाला गरे। मैनादेवी आफ्नो कोठामा पश्चातापको आगोमा जल्न विवश भइन्। उनले घरको अधिकार मात्र होइन, आफ्नो छोराको सम्मान पनि गुमाइन्। रमेशले सृजनासँग माफी माग्यो र उसको हरेक निर्णयमा साथ दिने बाचा गर्यो। अब त्यो घरमा सृजनाको बुद्धि र रमेशको साथले नयाँ बिहानीको सुरुवात भयो। उनीहरूले त्यो सम्पत्तिलाई गाउँको भलाइको लागि पनि प्रयोग गरे। सुनकोसीको किनारमा रहेको त्यो महल अब षड्यन्त्रको होइन, बुद्धि, प्रेम र एकताको प्रतीक बनेर उभियो। सत्यको ढुङ्गा कहिलेकाहीँ डगमगाउन सक्छ, तर कहिले डुब्दैन। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।